पद्मासन स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा पनि विभिन्न दूर दराज, कुना कन्दरा, स्वदेश विदेश विभिन्न ठाउँबाट वाट्सएप, भाइबर, इमो, बोतिममा, मेसेन्जरमा कल गरेर, फोन गरेर, भिडियो कल आफ्नो जीवन पद्धतिको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्छौँ। हेलो हेलो, नमस्कार हजुर।
नमस्कार गुरु, म युवराज गौतम बोलेको।
हजुर ल भन्नुहोस् कसको बारेमा? नमराज गौतम।
युवराज गौतम,
ल भन्नुहोस् जन्ममिति कसको?
जन्ममिति 31 जुलाई 2020।
2031 जुलाई भन्नुभयो।
31 जुलाई 2020 गुरु।
ए इङ्ग्लिसमा भन्नुभएको इस्वी सम्वतमा।
यहाँ इङ्ग्लिसमा हो गुरु।
ल ठिक छ। 2000 कति भन्नु अरे?
20 गुरु, 31 जुलाई 2020। 31 जुलाई 2020।
जुलाई। ए हजुर, यो जुलाई भनेको 7 महिना होइन?
हजुर, 7 महिना।
समय भन्नुहोस्।
समय 9:15 गुरु। जन्म इन्डिया,
जन्म जिल्ला बिहानको कि बेलुकाको?
बिहानको गुरु,
बिहानको। यो नेपालमा कन्भर्ट गर्नुभयो कि इन्डियाको हो?
इन्डियाकै हो गुरु।
ए ल ठिक छ, इङ्ग्लिसमा भनेपछि इन्डियाकै हुन्छ।
हजुर
2007 31 9 15 अनि इन्डिया जन्म होइन?
हजुर, 31 जुलाई 2020, 31 जुलाई, 7 महिना हजुर भइसक्यो।
हजुर हजुर हजुर। अनि तपाईँ सोमबारको जन्म होइन र?
होइन गुरु, शुक्रबारको जन्म हो, 31 जुलाई 2020 को हो गुरु।
ए हजुर, तपाईँले 2000 भनेको त यो इङ्ग्लिसमा कति वर्षको हुनुभयो र अहिले?
अहिले 5 वर्ष गुरु, 2020 को जन्म हो।
ए 2000 2020 रहेछ नि त, 2020।
हजुर
मैले त 2000 हो कि भने। अनि शुक्रबारको जन्म धनु राशि होइन?
हजुर
अनि मूल नक्षत्रमा जन्मिनु भएको रहेछ के अरे होइन?
हजुर
ल अलिकति अब 6 वर्षमा नराम्रो गरेर चलेको थियो के अरे, अब इन्डियामा जन्मिनु भयो, नेपाल ल्याइसक्नुभयो।
हजुर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2077 साल 4 महिना 16 गते नेपालको टाइममा, 2077 साल 4 महिना 16 गते, इङ्ग्लिसमा 2020 7/31 शुक्रबारको जन्म, 9:50 इन्डिया भन्नुभएको छ।
मूल नक्षत्र पहिलो चरण एबाट नाम उठेको छ। मूल नक्षत्र पहिलो चरण एबाट नाम उठेको छ। राशिमा धनु राशि छ। धनु राशि हेर्नुहोस्। अब के हुन्छ भने तपाईँको यहाँ इङ्ग्लिस नेपाली हान्दाखेरिमा गाह्रो हुन्छ। तपाईँले नेपालीमा 2077 साल 4 महिना 16 गते इन्डियाको 9:50 भन्दै भइहाल्छ 2020। अनि इङ्ग्लिस नेपाली दुइटै देखाउँछ तपाईँको चिनाको कुण्डली। तपाईँले इङ्ग्लिसमा भने पनि नेपालीमा भने पनि, नेपालीमा भने इङ्ग्लिसमा पनि आउँछ, नेपालीमा पनि आउँछ, नेपालीमा इङ्ग्लिसमा भने नेपालीमा पनि आउँछ। लग्न स्थान, दोस्रो स्थान, तेस्रो स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा केतु, बृहस्पति र चन्द्रमा छ। चौथो स्थानको चन्द्रमाले ज्ञानी ध्यानी बनाउँछ, पराक्रमी बनाउँछ भनेको छ। कृषि सम्बन्धी, भेटनेरी सम्बन्धी अध्ययन गर्दा राम्रो हुन्छ। बृहस्पति केन्द्रपतिले बृहस्पति र चन्द्रमा गजकेशरी हुन्छ, अथवा धन सम्पत्ति दिन्छ भनेको छ। केतु र बृहस्पति भोगछोगले अचानक धन प्राप्ति हुन्छ। केतु र चन्द्रमा चन्द्रग्रहणले स्वास्थ्यमा समस्या आउँछ, थाई जागिर हुँदैन। थाई जागिर भयो भने पिन्सिङ पाक्न दिँदैन। केतु र चन्द्रमा चन्द्रग्रहणले। केतु र बृहस्पति भोगछोगले अचानक धन प्राप्ति हुन्छ। केतु र चन्द्रमा चन्द्रग्रहणले आमालाई श्वास प्रश्वास दमको समस्या ल्याउँछ भनेको छ। केतु र चन्द्रमा चन्द्रग्रहणले धन सम्पत्ति अर्काले खाइदिन्छन्, चिसोबाट समस्या हुन्छ भनेको छ। पञ्चम स्थानमा शनि छ। पञ्चम स्थानको शनिले आठ विषयमा अध्ययन गर्नुपर्छ। साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, ब्याङ्कको सिओ सम्बन्धी, वकिल न्यायाधीश सम्बन्धी। पञ्चम स्थानको शनिले आठ विषयमा अध्ययन गर्नुपर्छ। 8 या 12 भन्दा माथि पढ्न दिँदैन। एसएलसी 11 12मा ब्याक पनि लाग्छ अथवा कम नम्बर आएर डिभिजन पनि फुत्किन्छ भनेको छ। छैटौँमा कुरै गरेको छैन। सप्तम स्थानमा मङ्गल माङ्गलिक हुनुहुन्छ तपाईँको छोरा। सप्तम स्थानमा मङ्गलले माङ्गलिकले चोटपटक दुर्घटना पति सुखमा बाधा दिन्छ, अलि रक्त सञ्चारको समस्या आउँछ, चोटपटक लाग्छ भनेको छ। अष्टममा कुनै गरेको छैन। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्रले 25 वर्षभित्रमा जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु भनेको छ। दशौं स्थानमा राहु छ। दशौं स्थानको राहु चौथो स्थान केतुले पढ्दै गयो भने डाक्टर बन्छ, राजनीतिमा लागि मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ भनेको छ। चौथो स्थान केतु दशौं स्थानको राहुले यस्ताको धन सम्पत्ति डाक्टरले नै खाएर सिद्ध्याइदिन्छ भनेको छ। चौथो स्थान केतु दशौं स्थानको राहु, राहुको गोमेद केतुको क्याट साइड 18-18 हजार शान्ति स्वस्ति गरेर धारण गर्नु भने राम्रो हुन्छ भनेको छ 16 वर्ष पुगेपछि। 10-11औं स्थानमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर छ। कर्कट राशिमा बसेको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। अब सरकारी जागिर त दिन्छ, ज्योतिषले भन्छ तँ त ग्रहण दोषको शान्ति नगरे हुँदैन, जागिर खायो भने बिचैमा छोड्छ भनेको छ। 12औंमा कुनै पनि ग्रह छैन। अब मूल नक्षत्रको पहिलो पाउमा जन्मेपछि तपाईँको अलिकति पिताको स्वास्थ्यमा समस्या आउँछ भनेको छ एउटा कुरा। अर्को कुरा ग्रह दोषले 6 वर्षमा शनि चलेको थियो। 6 वर्षमा शनि चलेपछि जन्मभूमि छोड्ने, घर गृह चेन्ज हुने भनेको थियो, देश चेन्ज हुने, नेपाल ल्याइहाल्नुभयो, इन्डियामा जन्मिनुभयो, नेपाल ल्याइहाल्नुभयो। अब नेपालको नागरिकता लिने, जागिर खाने कुण्डली छ, विदेशी नागरिक हुने। अब इन्डियामा जन्मेर नेपालमा ल्याइयो भने त विदेशी नागरिक, एउटा देशमा जन्मियो भने अर्को देशमा। 6 वर्षको समय भनेको अलिकति घर गृह चेन्ज हुने, कोठा चेन्ज हुने, बिरामी हुने, देश चेन्ज गर्ने ग्रह हो। पञ्चम स्थानको शनि चलेको थियो। अब अहिले 77ले 3 वर्ष 4 वर्ष 5 वर्षको हुनुभयो, अझ 1 वर्षसम्म शनि छ, त्यसपछि धेरै राम्रो बेटर हुन्छ भनेको छ। अब शनि त चलो धेरै हानि नोक्सानी पुर्याउँछ भन्ने कुरा होइन, किनभने शनि ग्रह पञ्चम स्थानमा सोगिरी आफ्नै घरमा छ, केही अवरोध गर्छ भनेको छ। यस्तै भएर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छन्। तिनीहरूको विधि पद्धति, ग्रह, दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा हामीले तपाईँहरूलाई जानकारी गराउँछौँ। यो जीवन पद्धतिमा कस्तो हुन्छ भन्दाखेरिमा मान्छेमा केही सिप, इलम, विद्या, बुद्धिहरू हुनुपर्छ। यस्तै हातमा काम भयो, सिप भयो, इलम भयो र मुखमा राम भयो भनेपछि राम्रो मानिन्छ। अब हातमा काम पनि छैन, मुखमा राम पनि छैन भनेपछि के हुन्छ भन्दाखेरि सबै कुराहरू बन्द पनि हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति मिलेर चिना बन्छ। त्यस्तै यो पृथ्वीमा के हुन्छ भन्दाखेरिमा कमजोर मानिसहरूले बदला लिने कोसिस गर्छ। यो पृथ्वीमा जन्मिसक्यो जो मान्छे कमजोर हुन्छ त्यो मान्छेले बदला लिने कोसिस गर्छ।
र मजबुत मानिसहरूले के हुन्छ भने क्षमा दिन्छन्। जस्तो कुनै मान्छेले केही नराम्रो काम गर्यो भने क्षमा दिन्छ। र बुद्धिमान मानिसहरूले यो पृथ्वीमा जसैले गल्ती गर्छ भने बिर्सिन्छन्, बिर्सेर के गर्छन् त आफू अगाडि बढ्छ। र कमजोर मानिसहरू बदलाको भावना राख्छन्। त्यसो भएर यो पृथ्वीमा के हुन्छ भन्दाखेरिमा जस्तो यो सिकारीको निशानामा मृग कसरी पर्छ भन्दाखेरिमा जब कुकुर लिएर सिकारीहरू शिकार गर्न गयो भने कुकुरको घाँटीमा गलामा घन्ट लगाइन्छ। त्यो घन्ट बज्दाखेरिमा मृग मोहित हुन्छ कि अरू चिजमा मृग मोहित हुँदैन। जब त्यो घन्ट बजिसक्छ भनेपछि मृग मोहित हुन्छ। मृग मोहित भएर चाहिँ त्यो घन्टको आवाज सुनिरहँदाखेरि सिकारीको निशानामा पर्छ। यसरी यो भमरा पनि के हुन्छ भन्दाखेरि फुलको रसमा गहिराईमा डुब्दाखेरि भमरा पनि ती निसासिएर मृत्यु हुन्छ। र यो पुतली जति राम्रो केही पनि हुँदैन। पुतलीका खुट्टामा हुन्छन् आँखाहरू र पुतली धेरै राम्रो हुन्छ, जसको नाम छ पुतली। र पुतली धेरै राम्रो भएर बत्तीको वरिपरि भमरा झैँ घुम्नाले के हुन्छ भन्दा भस्म हुन पुग्छ। र यो समुद्रमा नदीमा भएका माछाहरू के हुन्छन् भने बल्छीहरूमा भएको चारो खानाले उनीहरूको ज्यान जान्छ। त्यसो भएर यी हाम्रा जीवन पद्धतिमा के छन् भन्दाखेरिमा लोभ, लाभ र विलापले गर्दाखेरि मानिसका अकालमा मृत्यु पनि हुन पुग्छ। तपाईले यो कुरा विचार गर्नुहोस् कि लोभ र लाभले गर्दा पनि मानिसका जीवनमा जीवन जान सक्छ। कतिको जीवन पनि गइराख्यो होला, देखिरहनुहुन्छ। यसो भएर किन हुन्छ भने जीवनमा बढी लोभ गर्नाले पनि आफ्नो जीवन अकालमा खेर जान्छ कि। यो पृथ्वीमा जन्म भइसकेपछि यो कलियुगमा जताततै असत्यको खेल मात्रै हुन्छ। तपाईँ जुनसुकै विधि पद्धति गर्नुहोस्, यो असत्यको खेल हो। सत्य, कर्म, निष्ठा, धर्म भन्ने चिज कुनै व्यक्तिलाई पनि छैन। यदि आफ्नो स्वार्थ र आफ्नो काम बन्छ भने मानिसले जे पनि गरिदिन तयार छ। के गरिदिन तयार छ? देश पनि, राष्ट्र पनि, संस्कार पनि, संरचना पनि के छ त आफ्नो स्वार्थको लागि ध्वस्त गराइदिन सक्छ। त्यसो भएको कारणले यो पृथ्वीमा जति कली घोर उत्पन्न हुन्छ त्यति मान्छेहरू दुष्ट र पापीहरूको जन्म हुन्छ, भगवानले भन्नुहुन्छ। त्यसो भएर यो सम्पत्ति, घर, महल, दरबार, धन सम्पत्ति भनेको एउटा चौतारी जस्तै हो। पद प्रतिष्ठा पनि त्यस्तै हो, केही समयको लागि हुन्छ र लामो समयसम्मको लागि के हुन्छ त भन्दाखेरि टिक्दैन, लामो समयसम्मको लागि टिक्दैन। किनभने असत् कर्महरू गरिरहेछ मान्छेले भित्रभित्र, तर चाहिँ बाहिर देखावटी काममा राम्रो काम गरेर हुनेवालो होइन। त्यो पद्धति भनेको सन्तान, शिक्षा, स्वास्थ्य, धर्म, कर्म, इज्जत, मान, प्रतिष्ठामा समस्याको विषय बन्छ। र सबभन्दा फोहोरी खेल भनेको राजनीतिकमा हुन्छ अरे कि राजनीतिक गर्ने मान्छेमा सबभन्दा बढी फोहोरी खेल हुन्छ अरे। त्यो समय पद्धतिमा त्यो आफ्नो बन्नको लागि दाजु भाइ, इष्ट मित्र, बन्धु बान्धव त्यहाँ केही पनि भनिँदैन अरे कि। त्यसरी मानिसहरूले के गरिरहेको हुन्छ त्यस्तो गराइरहेको हुन्छ। त्यसो भएर मान्छेले पृथ्वीमा अनिष्टताको सङ्केत गर्न मान्छेले मान्छेलाई नै के हुन्छ प्रयोग गर्छ। त्यसो भएको कारणले यी आफ्ना दिन दशा ग्रहहरू तपाईँका त्यस्तै हुन्छन्, त्यस्तै समय परिस्थितिमा तपाईँ त्यस्तै बन्न जानुहुन्छ र तपाईँको त्यस्तै घटनाहरू घट्छ। तपाईँको चिनाको कुण्डलीमा त्यस्तै युगहरू भयो भने तपाईँलाई त्यस्तै घटनाहरू घटाइदिन्छ। त्यसो भएर यो विभिन्न समय पद्धति छन्, यी समय पद्धतिहरूको चक्रहरू चल्छ र यी चक्रहरू चल्दाखेरिमा तपाईँमा चिनामा कुण्डलीमा कस्ता कस्ता योगहरू भए र तपाईँ कस्तो कस्तो साथीभाइसँग सङ्गत हुन पुग्ने, कस्तो कस्तो विचार सिद्धान्त हुने, राम्रो नराम्रो काम गर्ने र तपाईँलाई कुन समय पद्धतिमा कहाँ कहाँ पुर्याउने भन्ने हुन्छ, त्यो ग्रहले हुन्छ। अब मङ्सिरको 16 गतेसम्म शनि बक्री चलिरहेको छ आकाशमा। शनि बक्री चल्दाखेरि अनिष्टताको फलहरू दिन्छ भनेको छ चिनाको कुण्डलीमा तपाईहरुको छ भने पनि, तर आकाशमा अहिले शनि ग्रह बक्री छ। यो शनि ग्रह बक्री भएपछिमा विभिन्न देश राष्ट्रमा अनिष्टताको सङ्केतहरू दिन्छ, मान्छेले नराम्रो काम गर्न बाध्य हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समयमा विभिन्न पद्धति, दिन दशा ग्रह हुन्छन्, कर्म हुन्छ र समय पनि हुन्छ। यस्तै आकाशमा रहेका सूर्य, चन्द्रमा र सत्य भन्ने कुरा के हुन्छ, साँचो हुन्छ। किन सूर्य पनि छन्, चन्द्रमा पनि छन्, पृथ्वी घुम्छ, यो कुरा के हो, साँचो र सत्यता हो। तर केही समयको लागि आकाशमा लागेका सूर्यलाई बादलले छेकिदिन सक्छ, केही समयको लागि सत्यलाई असत्यमा ढाँट छल गर्न सकिन्छ, तर सधैँको लागि होइन, सधैँको लागि त सकिनेवाला छैन। तर ढाँटी कुराहरू र असत भन्ने कुरा पनि केही समयको लागि बोलाउन सकिन्छ, तर लामो समयसम्म टिक्दैन। किनकि सत्कर्म मान्छेले त्यसले गरेकै छैन भनेपछि जति नै भए पनि केही समयको लागि त ढाँटिरहेको छ। त्यसो भएर सत्य पनि त्यस्तै हो, सम्बन्धित ठाउँमा त सत्य नै पुग्छ, तर असत्य पुगेपछि लामो समयसम्म रहँदैन र पूर्ण पनि हुँदैन र लामो समयसम्म टिक्दैन। त्यो भएको हुनाले जीवन पद्धति पनि त्यस्तै हो। हामी पृथ्वीमा जन्म्यौँ, हामी पृथ्वीमा जन्मेको एउटा बटुवा हो, चौतारीको विश्राम गर्ने चौतारी जस्तै हो यो पृथ्वी। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार। हजुर
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर, जन्ममिति 2037 साल 5 महिना 20 गते, झापा झिलझिले।
टेलिभिजनको साउन्ड सानो गर्नुहोस्। 2037 साल भन्नुभयो,
हजुर हजुर,
समय भन्नुहोस्,
समय बेलुका 8:30 बजे,
जन्म जिल्ला।
झापा झिलझिले।
ल ठिक छ, हेरौँ के अरे तपाईँको अब नाम, राशि, नक्षत्र, बार, तिथि, मिति मिल्छ। 37 साल 5 महिना 20 गते बेलुका 8:30 बजे, जन्म जिल्ला झापा, होइन हजुर? हेलो,
झापा झिलझिले।
ए हजुर, के बारको जन्म, के राशि हेर्नुहुन्छ? ल अब तपाईँ कट्नुभयो। यस्तै अब तपाईँले जन्ममिति त टिपाउनु भयो, अब डिस्टर्ब गरौँ। अब तपाईँ के बारको जन्म हो, के राशि हेर्नुहुन्छ, अब यहाँ मैले भनेको बार मिल्छ कि मिल्दैन, राशि मिल्छ कि मिल्दैन, तपाईँले के गर्नुभएको छ, जागिर खानुभएको छ कि विदेश हुनुहुन्छ कि केमा अवरोध छ कि स्वास्थ्य शिक्षा, हामीले त यो ग्रहले यो गरेको छ, तपाईँको यो बारको जन्म यो राशि आउँछ हो कि होइन भनेपछि हो मैले अब त्यही नाम राशि नक्षत्र हेर्छु भन्नुभयो भने हामीले के हुन्छ, फलादेश दिन्छु। अब नाम पनि मिलेको छैन, राशि पनि मिल्दा छैन, तपाईँ यता जन्ममिति टिपाउनुहुन्छ, जन्ममिति टिपाएर तपाईँ उता सुनिरहनुहुन्छ न, बार पनि मिलेन राशि पनि मिलेन भने के हुन्छ त? तपाईँले अर्कै पो हेर्नु भएको छ कि। त्यसो भएको कारणले तपाईँले त्यसरी फोन अब तपाईँको समयले साथ दिएन होला जहाँसम्म लाग्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर
हेलो, नमस्कार हजुर।
नमस्कार हजुर।
हजुर भन्नुहोस् जन्ममिति।
2046 साल 8 महिना 11 गते
2046 साल 8 महिना 11 गते, समय भन्नुहोस्,
बिहान 11 बजेर 30 मिनट,
जन्म जिल्ला।
अर्घाखाँची,
जन्म जिल्ला अर्घाखाँची, के बारको जन्म, के राशि हेर्नुहुन्छ?
आइतबार अनि के अरे तुला राशि।
आइतबारको जन्म, तुला राशि। तपाईँ त विदेश जानुपर्छ भने त जानुभयो कि नै?
हजुर, म बाहिर बसेको थिएँ कि यसो मेरो बिहा सम्बन्धी के छ सर, यसो हेर्नु न, बिहा सम्बन्धी कहिले बिहा छ, के हुन्छ?
तपाईँकै विदेश जानुपर्छ भनेको छ, जानुभयो कि नै?
गएँ, विदेश गएँ, म त बाहिरै छु भन्दा नेपालभन्दा बाहिरै छु, देशभन्दा।
अनि बाहिरै बस्ने कुण्डली हो, दुई विवाह हुन्छन् भनेको छ, के भयो?
अहिले एउटै पनि भएन, एउटा पनि भएन।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2046 साल 8 महिना 11 गते आइतबार परेको छ। तपाईँले जन्ममिति टिपाइसकेपछि हामी भन्छौँ तपाईँको विवाहमा, सन्तानमा, जागिरमा, स्वदेश विदेश। तपाईँले मेरो विवाह सम्बन्धी के छ, विवाह नै भएन भन्नु पर्दैन। आइतबारको जन्म स्वाति नक्षत्र तेर्सो चरण रोबाट नाम उठेको छ। स्वाति नक्षत्र तेर्सो चरण रोबाट नाम उठेको छ। राशिमा तुला राशि छ। स्वाति नक्षत्र भनेको राहुको नक्षत्र हो। स्वाति नक्षत्रमा तपाईँको जन्म भएपछि तपाईँको सन्तान हुन गाह्रो हुन्छ, भए पनि मानिसहरू खेर जान्छ। एक नम्बर हो। दुई नम्बरमा तपाईँको चिनाको कुण्डली सुन्नुहोस्। लग्न स्थानमा राहु, सप्तम स्थानमा केतु, जन्मभूमिमा रहँदैन, जन्मभूमि छोड्नै पर्छ, विदेश पुग्नुपर्छ अथवा ठाउँ चेन्ज हुन्छ, जन्मभूमिमा बस्दैन, बसाइसराई हुन्छ, विदेश पुग्नुपर्छ भनेको छ। लग्नमा राहु, सप्तम स्थानमा केतु, तपाईँको के छ त? चोटी खोटी हुन्छ भन्छ। चोटी खोटी भनेको के? हातखुट्टा शिरमा चोटपटक लागेर खोटी हुन्छ कि विवाह नभएर खोटी हुन्छ कि सन्तान नभएर खोटी हुन्छ कि थाई जागिर नभएर खोटी हुन्छ कि विदेश गएर विदेशी नागरिक नभएर खोटी हुन्छ कि के हुन्छ? लग्नको राहु सप्तम स्थान केतुले जन्मभूमिमा व्यापार गर्यो भने हिरोबाट जिरो पनि बनाउँछ भनेको छ। जन्मभूमिमा व्यापार पनि थाल्न हुँदैन। लग्नको राहुले जन्मभूमिमा जसले व्यापार गर्छ त्यो मान्छे अहिले अरबपति खरबपति भए पनि भविष्यमा रोडपति नै बनेर छाड्छ भनेको छ। दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थान, पञ्चम स्थानमा कुनै ग्रह छैन। छैटौँ स्थानमा बृहस्पति छ। छैटौँ स्थानको बृहस्पतिले कुलदेवताको दोष देखिन्छ। छैटौँ स्थानको बृहस्पतिले दिगदारीपन बढी हुन्छ भनेको छ। सप्तम स्थानमा केतु छ। सप्तम स्थानको केतुले बिहा गरेको 6 महिनाभित्र श्रीमतीको सर्जरी अपरेसन पनि हुन्छ भनेको छ। लग्नमा राहु, सप्तम स्थानमा केतु, आंशिक काला सर्पयोग छ। काला सर्पयोग राहुबाट सुरु भएको काल सर्पयोगले हानि नोक्सानी बेहोर्नुपर्छ, अवरोध गर्छ भनेको छ। अवरोध त गरो त विवाहमा अवरोध गरो, सन्तानमा अवरोध गरो, सरकारी जागिरमा अवरोध गरो। अष्टम नवममा कुनै ग्रह छैन। दशौं स्थानमा मङ्गल र चन्द्रमा महालक्ष्मी योग छ। महालक्ष्मी योगले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। 11औं स्थानमा सूर्य बुध बुधातिथि योग, सरकारी जागिर छ। सरकारी जागिर खाने, पुलिस सेनाको जागिर खाएर विदेश जाने अथवा जागिर दिने हो। 12औं स्थानमा शनि छ। 12औं स्थानको शनिले विदेशै जानुपर्छ। 12औं स्थानको शनि र शुक्रले लक्ष्मी योग, महँगो गाडी चढेर पनि हिँडिन्छ भनेको छ। अब विवाहको लगन तपाईँको 20 वर्षदेखि 27 वर्षमा हो। 20 वर्षदेखि 27 वर्षमा सिद्धा ग्रह चलेको थियो, सर्वकार्य सिद्धि। विवाह गर्नु, जागिर खानु, सन्तान हुनु, त्यतिखेर राम्रो ग्रह चलेको थियो। त्यतिखेर अब किन बुझ्नु भएन होला, ए फुर्सद छैन मलाई, अर्कोचोटि गरौँला भन्नुभयो होला, अनि कहाँ हुन्छ त। अब तपाईँको अहिले तपाईँ कति भन्दाखेरिमा 46 ले 4 36 वर्षको हुनुभयो। तपाईँको 27 वर्षदेखि 35 वर्षमा सङ्कटा ग्रह चलो। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलत शोधनम राहु बाहु खाऊ भन्छ। चलो राहु ग्रह। विवाह नै नहुने, विवाह भए पनि घरबार नहुने, घरबार भए पनि सन्तान नहुने, घरबार पनि भयो सन्तान पनि भयो, श्रीमान श्रीमतीको वैचारिक द्वन्द्व गर्ने, डिभोर्स हुने, स्वास्थ्यमा समस्या ल्याउने। अब राम्रो ग्रह चलेको छ, मङ्गला पिङ्गला धान्य ग्रह चलेको छ, कालसर्पयोगको शान्ति गर्ने, 9 ग्रहको शान्ति गर्ने, बिहेको लगन चलिरहेछ पोहोरदेखि बिहे गर्ने। अब पनि बिहे गरिएन भनेपछि के हुन्छ भन्ने कुरो त परिणाम पछि थाहा हुन्छ। अब 36-37 वर्षमा पनि बिहा गरिन्न भने चाहिँ कहिले गर्ने हो? हुन त मान्छेले बिहे नै नगरेर पनि बस्छन्, केही फरक पर्दैन, तर चाहिँ बिहे गर्ने उमेर भनेको 21 वर्षदेखि 27 वर्षमा हो। विवाह हुन गाह्रो, विवाह भए पनि 2-3 विवाह हुने हो। यहाँ रहस्य के छ भन्दाखेरिमा अब उता कालसर्पयोग पऱ्यो, सप्तम स्थानको मालिकसँग पापी ग्रह गएर बस्यो भने जति केटीहरू पनि कुरै मिल्दैन भन्छ कि। कुराकानी बुझ्नुभयो? तपाईँको सप्तम स्थानको ग्रह के हो? चन्द्रमा हो। सप्तम स्थानको ग्रह चन्द्रमासँग राज्यस्थानमा गएर मङ्गल पापी ग्रह मिलेको छ। तपाईँको जहाँ बिहा गर्नु खोज्नुहुन्छ, जो केटीसँग कुरा गर्नुहुन्छ, अवरोधै अवरोध। त्यसो भएको कारणले के गर्नु पर्यो त भन्दाखेरि गाडी चलाइरहनु भएको थियो, गाडी बिग्रो, गाडी बिग्रियो भनेपछि के गर्नु पर्यो? बनाउनु पर्यो, सवार्नु पर्यो, चल्छ अनि जानुहुन्छ। अब कुनै ठाउँ यात्रा गर्दै हुनुहुन्थ्यो, बाढी पहिरो आयो, बाटो रोको, के भयो तपाईँ? ढिलो भयो। के गर्ने? त्यो बाटोहरू पन्छ्याउने अनि त्यहाँबाट जाने। बाटो पन्छ्याउने भनेको के? ग्रह शान्ति स्वस्ति गर्ने, अगाडि बढ्ने। बिहेको लगन चलिरहेछ, बिहे गर्ने। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यो समय पद्धतिहरूलाई पनि चिन्नुपर्छ मानव जीवनमा। समयलाई चिनिएन भने पनि मान्छेको धेरै दुःख कष्ट पाइन्छ। जस्तो म अहिले टाढा छु, म टाढा छु, समयले साथ दिएन भन्ने कुरा होइन। समयलाई बुझिएन भने गाह्रो हुन्छ। मैले कुन समयमा के गर्नुपर्छ भन्ने कुरो हुन्छ। जस्तो भगवानले हुनुहुन्छ, यदि तिमीसँग भाग्य छ, भाग्य आयो भनेपछि तिमीले समयलाई चिनेनौ भने त्यो भाग्यले तिमीलाई छलेर जान पनि सक्छ। त्यो भएको कारणले समय जति मूल्यवान अरू केही पनि छैन। समयलाई चिनिएन भने धेरै व्यक्तिको धेरै दुर्दशाहरू घुम्छ कि। त्यसो भएर समय चिन्नुपर्छ। समयलाई चिनिएन भने अलिकति के हुन्छ भने जीवन जिउनको लागि अप्ठ्यारो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतमा। हेलो। हेलो, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हेलो नमस्कार हजुर। 2037 साल
2036 साल
5 महिना 20 गते भदौको महिना,
5 महिना 20 गते, समय,
जन्म बेलुका 8:30 बजे, शुक्रबारको दिन, मेष राशि,
जन्म जिल्ला कहाँ हो? जन्म जिल्ला?
झापा जिल्ला झिलझिले, झापा झिलझिले,
अनि तपाईँ 2036 साल भन्नुभयो,
37 साल।
2000 अघि पनि फोन गर्ने तपाईँ नै होइन र?
हजुर हजुर
2037 साल 5 महिना 20 गते बेलुका 8:30 बजे, जन्म जिल्ला झापा होइन?
हजुर हजुर झिलझिले।
अनि तपाईँ शुक्रबारको जन्म, कर्कट राशि हेर्नुहुन्छ।
हजुर मेष राशि हेर्नुहुन्छ त?
अनि के बारको जन्म हो र?
हजुर
के बारको जन्म हो र?
20 गते 37 सालको 5 महिना पर।
ए हजुर, 2037 साल 5 महिना 20 गते, भदौको 20 गते होइन, शुक्रबारको जन्म होइन?
हजुर हजुर।
उहाँको के छ, थाहै जागिर छैन?
छैन, केही छैन।
तपाईँ टेलिफोनबाट छुट्टिन सक्नुहुन्छ, वाट्सएप भाइबरमा जोडिन सक्नुहुन्छ र तपाईँले के गर्न सक्नुहुन्छ भन्दा 2037 साल 5 महिना 20 गते हानेर हेर्न सक्नुहुन्छ। शुक्रबारको जन्म कर्कट राशि आउँछ, मेष राशि आउँदैन। एक नम्बर कुरा। उहाँको ग्रहण दोष छ, ग्रहण दोषले सरकारी जागिर हुँदैन भनिएको छ, चौथो स्थानमा ग्रहण दोष। अब तपाईँ शुक्रबारको जन्म मेष राशि हेर्दै हुनुहुन्छ, तपाईँ अहिले चाहिँ 37 सालले 46 वर्षको हुनुभयो, 45-46 वर्षको। अब तपाईँ 45 पुगेर 46मा लाग्नुभयो 5 महिना 20 गते। अब अहिलेसम्म तपाईँले मेष राशि हेर्नु भएको छ भने म अब यहाँ अर्को कर्कट राशि आउँछ भनेर कसरी भनौँ? अब मेष, वृख, मिथुन, कर्कट, यहाँ त चौथो राशि आउँछ त, कर्कट राशि आउँछ त। अब नाम राशि नक्षत्र थाहा पाउनु भयो होइन भने के छ सन्तानमा, सरकारी जागिरमा, स्वास्थ्यमा केहीमा समस्या छ कि? अब त्यो भएको कारणले के गरौँ मैले? अब तपाईँले होइन मेष राशि हो भन्नुभयो, मेष राशि आउँदैन, अनि मैले कसरी फलादेश दिने? अब तपाईँ यत्रो 46-47 वर्षमा मेष राशि हेर्नुहुन्छ, 46-47 वर्षमा विवाह गर्नुभयो होला, व्रतिबन्ध गर्नुभयो होला, घर गृह होम यज्ञ आगादि तीर्थ व्रत माता पिता कति कर्म गर्नुभयो होला। अब तपाईँले त मेष राशि त आएन के है। त्यसो भएर यसको छोटो विधि पद्धति र जान्न इच्छा छ भने हाम्रो पात्रोमा गएर हानेर हेर्नुहोस्, हाम्रो पात्रोको एप्लिकेसनमा गएर हान्नुहोस्, के बार के नाम राशि नक्षत्र आउँछ। के हुन्छ भन्दाखेरिमा यो टेलिभिजन लाइभ प्रोग्राममा बार नाम राशि नक्षत्र मिलेन भने फलादेश हुँदैन। तपाईँ एउटा नेपालको मान्छेले मात्र हेर्नु भएको छैन, यहाँ विदेश स्वदेशको मान्छेले युट्युबमा फेसबुकमा हेरिरहन्छन्। नाम राशि नक्षत्र मिलेन भने के हुन्छ भन्दाखेरिमा यो बार पनि मिले छैन, राशि पनि मिले छैन, कस्तो फलादेश दियो यो ज्योतिषले भन्छ। अब राम्रो काम गर्यो भने के हुन्छ भन्दाखेरि छिटो नभएर ढिलो प्रचार हुन्छ। अब नराम्रो काम गरियो, राम्रो काम गरियो, नराम्रो गरियो भने छिटो प्रचार हुन्छ। यो कलियुग हो। तपाईँहरूले नराम्रो चिजलाई बढी हेर्नुहुन्छ, राम्रो चिजलाई कम हेर्नुहुन्छ। तपाईँले चाहिने कुरा पढाइ लेखाइ विद्या बुद्धि धन सम्पत्ति संस्कार रीतिरिवाजलाई के गर्नुहुन्छ, कम हेर्नुहुन्छ। विकृति विसङ्गति विभिन्न हत्या हिंसा चाहिने नचाहिने कुराहरूलाई तपाईँ के गर्नुहुन्छ, बढी हेर्नुहुन्छ। यो कलियुगमा तपाईँलाई मात्रै होइन सबैलाई त्यस्तै गराउँछ। त्यसो भएर तपाईँको कर्कट राशि आउँछ। ग्रहण दोषले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन, ग्रहण दोष छ। त्यो भएको कारणले त्यो अब तपाईँले डिटेलमा हेराउन सक्नुहुन्छ। होइन इच्छा लाग्दैन भने हाम्रो पात्रमा गएर आज हान्नुहोस् अनि भोलि बिहान आउनुहोस् फेरि, कर्कट राशि आउँदो रहेछ कि नै त, शुक्रबार आउँदो रहेछ कि नै। यसरी आफूले पनि मैले त के भनिरहेछु भन्दा तपाईँले सन्तान पृथ्वीमा जन्माउनु ठुलो कुरो होइन कि सन्तानलाई कर्म सिकाउनु कुरो ठुलो, कर्म चिनाउनु ठुलो कुरो भन्छु। कर्म भनेको के, संस्कार भनेको के? संस्कार भनेको तिम्रो यो बारको जन्म हो, यो नाम राशि नक्षत्र आउँछ, तिमीले यति वर्षमा यो गरे, तिमीले पढ्नु, यो विषय पढ्नु, यो गर्नु, जागिर छैन विदेश जानु, यो पेसा गर्नु, यो त्यसैलाई नै कर्म भन्छ कि। अब छोराछोरी पाएको छ, पढेको छैन भनेको छ, पिटिया छ, हानेको छ, कुटिया छ, छोराछोरी पाएको छ, छोड्या छ, हिँड्या छ, किन मैले छोड्नु पऱ्यो, किन मैले हिँड्नु पऱ्यो, किन मेरो छोराछोरीले पढ्दैन, त्यो मान्छेलाई बुझ्न आउँदैन। अरबौँ खरबौँ धन सम्पत्ति छ, महँगो बोर्डिङमा हालेर पढ्न आउने होइन कि। अब ठुलो महँगो बोर्डिङमा हाल्दा बित्तिकै त्यसको मनस्थिति नै महँगो बन्दैन कि। परापूर्व कालमा त स्कुलमै पढेका, गाउँघरको सरकारी स्कुलमा पढेका मान्छे भए त 5 चोटि 6 चोटि देशका प्रधानमन्त्री राष्ट्रपति भए, विश्वका वैज्ञानिक भए। त्यसो भएर खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छ कि शास्त्र, वास्तवमा हो। पढ्ने मान्छेले घरमै पढेर मान्छेले डिग्री पिएचडी गरिदिन्छन्, विश्व टप्छन्। त्यसो भएको कारणले के हुन्छ भन्दा सबै चिज सबैले प्राप्त गर्न गाह्रै हुन्छ। त्यसो भएर अब नेपालमा महँगा बोर्डिङमा हाल्दै बित्तिकै तपाईँका सन्तान महँगो हुने होइनन्, दिमाग मनस्थिति महँगो हुने होइन।
पृथ्वी छोडेर ब्रह्माण्डमा गएर बस्ने होइनन्। त्यसो भएर त्यो पृथ्वीले जस्तो जस्तो कर्म, जस्तो जस्तो योग्यता, जस्तो जस्तो वातावरण छ, त्यस्तै त्यस्तै ठाउँ परिस्थिति, त्यस्तै त्यस्तै वातावरण तपाईँहरूलाई बनाइरहेको छ। जस्तो तपाईँ गाउँघरमा जन्मिनु भयो भनेपछि के छ, गाउँघरमा त्यस्तै खालको स्कुलहरू छ, त्यस्तै स्कुलहरूमा पढेका मान्छे पनि अधिकृतहरू छन्, जागिर खान्छन्, लोकसेवामा नाम निकाल्छन्। अब तपाईँका सन्तानहरू कलेज क्याम्पसमा, सहर बजारमा महँगा बोर्डिङ स्कुल कलेजमा पढेका छन्, लोकसेवामा नामै निक्लिने सक्दै सक्दैनन् लोकसेवालाई। अब त्यसो भएर यो सबै के हुन्छ भन्दा कर्ममा लेखिएका हुन्छ। त्यसो भएर मैले भन्छु पिर चिन्ता गर्ने होइन कि मान्छे जीवनमा भनेको एकदम सन्तुष्ट हुनुपर्छ। जीवनमा भए पनि सन्तुष्ट हुने, नभए पनि सन्तुष्ट हुने भनेपछि त्यही मान्छे नै सुखी हुन्छ अरे। यो पृथ्वीमा जो मान्छे सन्तुष्ट छ त्यो मान्छे नै सुखी र पूर्ण आयु हुन्छ भनेर भगवान भन्नुहुन्छ। त्यसो भएर हामी थोरै भए पनि सन्तुष्ट हुन सक्नुपर्छ, धेरै भए पनि सन्तुष्ट हुन सक्नुपर्छ। असन्तुष्ट भइयो भने के हुन्छ नि, विघ्न बाधाहरू आउँछन्। असन्तुष्ट मान्छेहरूको खेलहरू के हुन्छ, नराम्रो हुन्छ। त्यसो भएको कारणले यो समय पद्धतिलाई चिनिएन भने गाह्रो हुन्छ। त्यसो भएर हामीले लाइभ प्रोग्राममा जसको पनि नाम राशि नक्षत्र मिल्यो भने फलादेश दिन्छौँ, मिलेन भने फलादेश दिँदैन। के कारणले मिलेन, त्यो किन मिलेन त भन्ने तपाईँले आफूले त्यसलाई प्रमाणित गर्ने हो। यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन् कहाँदेखिको हुन्छ उहाँलाई स्वागत। हेलो, यसै तपाईँहरूको चिनामा यस्तै यस्तै योगहरू मिलेर चिना बन्छ र हामीले तपाईँहरूलाई यो चिना, कुण्डली, दिन, दशा, ग्रह, आफ्नो देश, राष्ट्र, संस्कार, धर्म, कर्म, रीतिरिवाज, चाल चलन, परिवेश, संस्कार भन्नेको के हो त? मानिस त जन्मिन्छ, मानिस जन्मिसकेपछि उसले कस्तो कस्तो समय पद्धतिमा कस्तो कस्तो कर्म गर्नुपर्छ त, किन गरिन्छ त, यो गर्नुपर्ने कारण के हो त, नगरे के हुन्छ, गरे के हुन्छ। अब तपाईँहरूले नगरेपछि कसले तपाईँले के कारणले गर्नु भएन, किन गर्नु भएन भन्ने कोही छँदा पनि छैन र कुनै नियम कानुनमा पनि छैन। तपाईँले गर्नै पर्छ, नगरेपछि यो कारवाही हुन्छ भने पनि छैन। यो भनेको के भने स्वतन्त्रता, मान्छेको इच्छा लाए गर्ने हो, इच्छा नलाए नगर्ने। यसको अर्थ यो हुन्छ कि तपाईँलाई भोक लाग्छ खाना खानुहोस्, भोक लाग्दैन नखानुहोस्। छोटो मिठो विधि पद्धति भनेको यही हो। अहिले कलियुग हो, कलियुगमा तपाईँले यसरी गरेर शान्ति गर्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, तपाईँको यस्तो खर्च लाग्छ, यो लाग्छ। तपाईँले कुनै ठाउँमा यज्ञ आगादि यति लाख रुपियाँ खर्च गर्नु भने तपाईँको पूर्ण आयु हुन्छ, तपाईँको सन्तान सुखी सम्पन्न हुन्छन्, तपाईँको पृथ्वीमै नसोचेकै सबैभन्दा सफलतामा पुग्नुहुन्छ भन्ने कुरो होइन। त्यो भनेर विश्वास पनि गर्दैन कहिले। त्यसो भएर स्वतन्त्रताको हक अधिकार भनेकै के हो भन्दाखेरिमा शिक्षा सञ्चार हो। त्यसो भएर सञ्चार क्षेत्र भनेको कस्तो हो, शिक्षा भनेको के हो आफूले बुझ्नुपर्छ। यो प्रविधि र यो विकासले म यहाँसँग पुगिसकेँ र मेरो समय पद्धति कस्तो छ त भनेर आफूले विचार गर्नुपर्छ। समय पद्धतिले के सिकाउँछ? त्यसो भएर यस्तै विभिन्न समय पद्धतिमा विभिन्न पद प्रतिष्ठामा बसेका मान्छेहरूको कुबुद्धि बलाउँछ कि। कुबुद्धि भनेको नराम्रो ग्रह चल्छ, नराम्रो ग्रह चलेपछि के हुन्छ भने भएकोलाई नभएको, नभएकोलाई भएको बनाउन मन लाग्छ। अनि त्यहाँबाट भगवान्ले भन्नुहुन्छ बञ्चरो म ताक्छु मुढो, बञ्चरोले ताक्छ घुँडो भन्छ अरे कि। त्यसो भएर यी व्यक्तिहरूका विभिन्न समय पद्धतिमा सोच विचार नगरिकन बोल्दा, सोच विचार नगरिकन केही कुराहरू गर्दाखेरि के हुन्छ भन्दाखेरिमा देशले, राष्ट्रले, व्यक्तिले, आफूले, अरूले पनि हानि नोक्सानी बेहोर्नुपर्छ। त्यसो भएर अहिलेको जमाना भनेको त परिवर्तनको जमाना हो। हामी बेलुका खाना खाएर सुत्यौँ भने हामी बिहान परिवर्तन चाहन्छौँ, त्यति छिटो हामीलाई परिवर्तन चाहिएको छ। अब त्यस्ता भएका परिवर्तनहरूलाई पनि बन्द गर्छु, यस्तो गर्छु, उस्तो गर्छु भन्यो भने के हुन्छ भने आफ्नै खुट्टामा बन्चरो हान्नु हो भन्छ कि। हो, त्यसो भएर कहिल्यै पनि सोच विचार परिवर्तन नगरिकन, बुद्धि विद्या बुद्धि र समय परिस्थिति नलाइकन अर्काको भनाइमा, अर्काको खुट्टामा हिँड्ने भने के हुन्छ भने दुर्दशाहरू बल्झिन्छ। त्यसो भएर कहिल्यै पनि अब हाम्रो त के छ भने देश सानो छ, राष्ट्र सानो छ, व्यक्तिहरू राष्ट्र गरिब छ, व्यक्तिहरू धनी छन्। अब व्यक्तिहरू धनी छन्, राष्ट्र गरिब छ, त्यसो भएर यसरी बिग्रिन्छ। अन्य देशहरूमा के छ भने राष्ट्र धनी छ, व्यक्तिहरू गरिब छन्। तर नेपालमा के हो त भन्दा व्यक्ति धनी छन्, राष्ट्र गरिब छ। त्यसो भएर यो देश राष्ट्रले प्रगति गर्दा गर्दै पनि अवरोध खेप्नुपर्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर यी तपाईँहरूका चिनामा बनेका योगहरू हुन्छन्। सन्तान जन्मियो, सन्तान जन्मियो कस्ता दिन दशा ग्रह लिएर आयो, के गर्दैछ त, कति वर्षमा कस्तो हुन्छ त भन्ने त्यो कर्म सिकाउने, आफूले बुझ्ने, आफ्नो सन्तानलाई जस्तो तपाईँ बनाउन चाहनुहुन्छ त्यस्तै भन्छ। जस्तो कुमालले माटोलाई के गर्छ त, जस्तो भाँडाको आकार बनाउँछ त्यस्तै बन्छ। त्यस्तै भएको कारणले हामीले सन्तान जन्मेपछि आफ्नो सन्तानलाई आफ्नो कर्म, आफ्नो उद्देश्य, आफ्नो धर्म सिकाइयो भने मान्छे के हुन्छ, ज्ञानी हुन्छ, ध्यानी हुन्छ, विद्वान हुन्छ। त्यसो भएर सबैभन्दा त के हुन्छ भने राम्रा ग्रह पऱ्यो भनेपछि राम्रो हुने हो। अब नराम्रा ग्रहमा आएछ भने हामीले भन्छौँ कि त्यही भएर दरबारमा जन्मिने मान्छे सबै राजा हुन्नन्, त्यसो भएर महाराजा पनि भन्छन्। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर हजुर,
हजुर नमस्कार, हजुर भन्नुहोस्।
नमस्कार। हजुर नमस्कार, मेरो पनि हेरिदिनु पर्यो भनेर।
हजुर जन्ममिति भन्नुहोस्।
मेरो 2050 साल चैत्र 16 गते मङ्गलबार बिहान 10:50।
जन्म जिल्ला,
हजुर
जन्म जिल्ला,
भन्नुहोस् त।
जन्मेको जिल्ला भन्नुहोस्।
2050 साल,
ए हजुर जन्म जिल्ला कहाँ हो?
जन्म जिल्ला सिन्धुपाल्चोक।
अनि तपाईँ मङ्गलबारको जन्म हो,
हो हो,
तुला राशि हेर्नुहुन्छ।
हजुर हो।
अनि तपाईँको त थाइ जागिर हुन ढिलो, विवाह हुन ढिलो, पुत्र जन्मिन ढिलो भनेको छ त के गर्नुभयो?
थाई जागिरको लागि त ट्राई गरे हो, जागिरमा अहिलेसम्म नाम निस्किन सकेको छैन, के कारणले रोकिरहेछ भनेर।
विवाह गर्नुभयो कि नै त?
विवाह गरेँ सर,
छोरा भए?
छोरा भएन नि सर, छोरी भए।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2050 साल 12 महिना 16 गते मङ्गलबार परेको छ। स्वाति नक्षत्र पहिलो चरणहरूबाट नाम उठेको छ। स्वाति नक्षत्र पहिलो चरणहरूबाट नाम उठेको छ। राशिमा तुला राशि। स्वाति नक्षत्र भनेको राहुको नक्षत्र हो। यसले सन्तान पुत्र दिन गाह्रो हुन्छ भनेको छ। लग्न स्थान, दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चमी स्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग छ। पञ्चमी स्थानको बृहस्पति र चन्द्रमाले गजकेशरी योगले राजसी साँठगाँठ राजा समानकै बनाउँछ भनेको छ। पञ्चमी स्थानको बृहस्पतिले र चन्द्रमाले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु छ, दुश्मनलाई नाश गर्छ। सप्तम अष्टममा कुनै ग्रह छैन। भाग्य स्थानमा शनि, बुध, मङ्गल छ। भाग्यस्थानको मङ्गलले 28 देखि 32मा, भाग्यस्थानको बुधले 32 देखि 36मा, भाग्यस्थानको शनिले 42 देखि 48 वर्षमा भाग्य उदय हुन्छ। त्यहाँभन्दा अगाडि अवरोधै अवरोध गर्छ भनेको छ। लोकसेवा दियो, नाम ननिक्लिने, बिहा गर्यो पुत्र हुन ढिलो हुने, थाई जागिर नहुने, अस्थायी जागिर हुने भन्छ। शनि र मङ्गल महाअग्नियोग छ। महाअग्नि ठुलो दुर्घटनाबाट तपाईँ बच्नु भएको छ। बाल्य अवस्थामा सिरियस बिरामी हुनुभयो कि सामूहिक चोटपटक दुर्घटनामा केहीबाट तपाईँको केही हुन खोजेको थियो, बच्नुभयो। भाग्यस्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले पत्नीको सुविधामा समस्या आउँछ। भाग्यको शनिले विदेशै जानुपर्छ। दशौं स्थानमा सूर्य छ। दशौं स्थानको सूर्यले सरकारी जागिर दिन्छ, सरकारी जागिर हुन्छ। 11औं स्थानमा शुक्रले प्रचुर मात्रामा कमाई हुन्छ धन। 12औंमा केतुले धन दिन्छ। अब भाग्यमा शनि लिएर जन्मेपछि अनि तपाईँको कर्म छिटो बन्दैन, किनकि अब एउटा चाहिँ कर्म भनौँ 28 वर्षदेखि 32 वर्षमा बिहा गर्नु, छोरा छोरी हुनु, अस्थायी जागिर त जतिखेर जहाँ पनि हुनसक्छ, तर थायी जागिर हुन गाह्रो भाग्यको शनिले। अब यो भाग्यमा शनि र बुध प्रेत योग, शनि र मङ्गल महाअग्नि योगको शान्ति गर्ने, भाग्यमा बुध छिटो प्रगति होस् भने बुधको पन्ना लाउने गरे हुन्थ्यो के अरे। अब कस्तो ज्योतिषलाई भेट्नुहुन्छ अनि तपाईँको 27 वर्षभन्दा अगाडि तपाईँले 24, 25, 26 27 वर्षभित्र बिहा गर्नुभएको छ भने म्याडमको पनि जागिर छ, नत्र भने तपाईँको म्याडमको जागिर पनि छैन। 28-29मा बिहा गर्नुभएको भने अहिले तपाईँलाई सङ्कटा ग्रह चलिरहेछ। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलत शोधनम, घर छोडेर टाढा रहनुपर्ने, विदेश जान मन लाग्ने, जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउने, अस्थायी जागिर हुने, थायी जागिर नहुने भन्छ। राहु ग्रह चलिरहेछ। जन्मदिनै मातापिताको स्वास्थ्यमा समस्या आउने, घर गृह चेन्ज हुने, घरदेखि टाढा गएर बस्ने भन्छ। तपाईँ त काठमाडौँ, भक्तपुर, ललितपुरतिर यता हुनुपर्छ। त्यसो भएको कारणले त्यो विचार गर्नुहोस्। अब तपाईँ 32मा लाग्दै हुनुहुन्छ, 31 वर्षको हुनुभयो, त्यो भने भाग्यको शनिले भाग्य उदय छिटो हुँदैन, कुरोकानी त्यो। अब भाग्य उदय छिटो हुँदैन के 42 वर्ष 48 वर्षमा हेरेर बस्नुहुन्छ त? ग्रह शान्ति स्वस्ति गर्नुहोस्, आफ्नो कर्म गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँले ग्रह शान्ति गर्नुहुन्छ भने थाहै जागिर पनि हुन्छ, होइन म विदेश जान्छु भने विदेश जाँदा पनि हुन्छ, त्यो आफ्नो विचारको। हामीले त विदेशै जानुहोस् भनेर भनेका छैनौँ। किन तपाईँहरू विदेश जानुहुन्छ भन्दा तपाईँहरूको परिस्थिति, तपाईँको पढाइ, तपाईँको योग्यता, तपाईँको क्षमता र तपाईँ जन्मेको देश र तपाईँ जन्मेको राष्ट्र र राष्ट्रियता र कर्म सब नेताहरूले बेचेर खाइसके, सिद्ध्याइसके, अनि विदेश नगएसम्म अरू उपाय छैन। अब रोजगारी दिँदैनन्, विभिन्न भएका कल कारखानाहरू बन्द गरिसके, धन सम्पत्ति आफ्ना घरमा मेसिन राखेर पैसा गर्ने मेसिन राखेर ब्याङ्कमा भन्दा ठुला घर बनाएर बस्छन् नेताहरू, अनि त्यहाँबाट कहाँबाट गरिब दुखी र जनताहरूको कर्म हुन्छ। अब जागिर खान खोज्नुहुन्छ, त्यहाँ सोर्सो फोर्सोभन्दा अरू केही पनि चल्दैन। त्यसो भएर देश बिगार्ने भनेको राजनीति गर्ने व्यक्तिहरूले गर्दाखेरि बिग्रेको। 2052देखि 62सम्म त्यसै बिग्रिएको थियो, झन् 62देखि 72सम्म त तहसै नहसै भयो। त्यसो भएर कसरी र के गरेर भन्ने हुन्छ। त्यसो भएर नेताका पछाडि लाग्ने मान्छे कहिले पनि काम लाग्दैन भन्छ कि। त्यो त मत हाल्ने भोट हाल्ने आफ्नो अधिकार हो र देश बिगारेर र जनतालाई दुःख दिने र यो कर्मभूमि चिनाउने र विदेश लखेट्ने काम मात्रै भएको। त्यसो भएर अब तपाईँको भाग्यमा शनि छ, विदेशै जान मन लाग्छ, तपाईँले योग्यता अनुसारको कर्म अनुसारको कामै पाउनुहुन्न, कसैले कामै दिँदैन, दिए पनि आफन्त मान्छेहरू, अनि के गर्ने? यो नेपालीलाई त विदेश जानुपर्ने एउटा बाध्यता बनाइदिए कि कसले बनाइदियो त भन्दा तपाईँ हामीले नै गराइदियो। तपाईँ हामीले त्यस्तै नेतालाई बनाएर पठाउनु भयो अनि त्यस्तै गरिदियो। अब भएको पैसा, राजस्व, कर, जग्गा जमिन सब आफू धनी बन्ने, अनि त्यहाँबाट के गर्ने? जनतालाई बाँच्ने बाटै नदिने। त्यसो भएर यो परिस्थिति, यो सिर्जना हुने हो। त्यसो भएर के गर्ने अहिले भन्दाखेरिमा जसलाई पनि सोध्नुहोस्, जुनसुकै बच्चा जन्मिसक्यो, बच्चा जन्मिसकेपछि उसलाई सोद्धाखेरि 11-12 पढिसक्यो भने बाबु तिमी जागिर सागिर खाऊ भन्दा नै म जागिर खान विदेशै जान्छु भन्छ। तपाईँले 2052 साल 62 सालभन्दा अगाडिका सन्ततिहरूलाई सोध्नुहोस्, कसैलाई विदेश जाने होइन, म जागिर खान्छु, म आफ्नो देश राष्ट्रमै बस्ने मन थियो। यस्तो वातावरण, यस्तो परिस्थिति कसले गर्यो भन्दाखेरिमा तपाईँ हामीले चिनिरहेका छौँ नेताले गर्दाखेरि। त्यसो भएर देश बिगार्ने काम भएको नेताबाट, धर्म बिगार्ने काम भएको नेताबाट, कर्म बिगार्ने काम भएको। हामीले त भनेका थियौँ नि, नेपालका नेताहरूले मान्छे सबै भित्रभित्र बेचिसके, धर्म संस्कृति रीतिरिवाज चाल चलन सबै बेचिसके, अब एउटा सगरमाथा र पशुपति मात्र बेच्न बाँकी छ भनेको थियौँ। त्यही पशुपति पनि अस्ति धन्नै तोडफोड गरेको थियो, कसो बचेको हो। अब यो कलियुग हो, कलियुगमा त्यस्तो हुन्छ हेर्नुहोस्। त्यो भएर आफ्नो कर्म चिन्नुपर्छ। नराम्रो गरेर चलेको छ, तपाईँले 36-35 वर्षमा विदेश जानुहुन्छ भने भिसा लगाउनु छैन, म जागिर नै खान्छु भन्नुहुन्छ भने ग्रह शान्ति गरे होला, नत्र अलि गाह्रो हुन्छ, थाई जागिरमा समस्या हुन्छ। त्यसो भएर आफूले आफ्नो कर्म चिनेर अगाडि बढ्नुहोस्। अर्काको खुट्टामा लागो हिँड्यो भने दुःख पाइन्छ, अर्काको लैलैमा लागो भने बिग्रिन्छ मान्छे, हुने काम नहुने, नहुने काम हुने पनि हुन जान्छन्। त्यसो भएर सबभन्दा समयको महत्त्व छ, सबैभन्दा समयलाई चिन्नु होला। जबसम्म यो पृथ्वीमा तपाईँ बसिसक्नु भने कर्म चिनिएन भने गाह्रो हुन्छ। कर्म चिन्नेकै भनेको आफ्नो पेसा, योग्यता, क्षमतालाई चिन्नुपर्छ र मलाई कस्तो ग्रह चल्दैछ र कस्तो समय आउँदैछ र मैले के गर्दा उपयुक्त छ भन्ने कुराको जानकारी लिनुपर्छ। त्यसो भएर समय परिस्थितिले मानिसलाई कहाँबाट कहाँ पुर्याउँछ थाहा नै हुँदैन। तपाईँका दिन दशा ग्रहले कहाँबाट कहाँ पुर्याउने हो भन्ने कुरो बुझ्नुपर्छ। यस्तै भन्दै दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ।
तपाईहरु पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरुको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टमी दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। अब तपाईले दिनभरि जतिखेर कल गर्दा पनि हुन्छ। स्वदेशबाट, विदेशबाट, विभिन्न दूर दराज कुना कन्दराबाट जहाँबाट पनि फोन गर्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। पशुपतिनाथले सम्पूर्ण दर्शकवृन्दको रक्षा गरून्। नमस्कार, धन्यवाद।